विक्रमजी।
महानुभावहरू, हामी हाम्रा प्रतिकूलताका पाबन्दीमा छौँ। त्यसले गर्दा म कार्यक्रममा विलम्ब नगरी आजको यस सफल भएको इन्टायर टिमलाई म अगाडि आएर सम्माननीय प्रधानमन्त्रीज्यूबाट खादा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट खादा ओढाएर सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मान अर्पण गरिराख्नु भएको छ। साथमा video analyst, that means team manager Dinesh Bhatt ज्यू पनि टिमलाई यता स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले जुन सफलता प्राप्त गर्नुभएको छ त्यसलाई सम्मान गर्दै कदर गर्दै सरकारको तर्फबाट हामीले प्रति खेलाडी दिने गरेका छौँ, होइन? 3 लाखका दरले प्रति खेलाडी दिइने कुरा म घोषणा गर्छु। प्रमुख प्रशिक्षक लगायत साथीहरूलाई हामी यथोचित ढङ्गले सम्मान गर्नेछौँ। कसरी त्यो पछि हामी भनौँला। सँगसँगै मदन भण्डारी स्पोर्ट्स एकाडेमीको अध्यक्षले आफ्नो तर्फबाट प्रति खेलाडी 1-1 लाख फेरि खुसी हुँदै थप्ने भन्नुभएको छ। उहाँको तर्फबाट अघि उद्घोषकले अलिकति यो शनिबारै जाँदै गरेको हुनाले सम्मान तथा विदाई भन्नु यो विदाई कार्यक्रम होइन, यो सम्मान कार्यक्रम मात्रै हो। शुक्रबार तपाईँहरूलाई यो भनिएको रकम पनि उपलब्ध गराइन्छ र विदाई कार्यक्रम। प्रधानमन्त्रीले माइकबाट चाहिँ भन्ने नै प्राप्त नहुने त्यो चिज हुन सक्दैन। भनेपछि त्यो खेलाडीलाई प्राप्त हुनु पर्यो। र त्यो नेपालमा कस्तो छ भने सम्मानका लागि रकम घोषणा भएको थियो जस्तो, कहिले घर घोषणा हुन्छ, कहिले गाडी घोषणा हुन्छ, तर घोषणा भएको थियो भन्ने हुन्छ। तर
यही जुन महिनामा हामी आइसिसीको मिटिङ बस्दैछ र हामी विगत 2 वर्षदेखि सस्पेन्सनमा छौँ। नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट बोर्ड भन्ने केही पनि छैन अहिले। सबै कुरा हामी इन्टरनेसनल क्रिकेट काउन्सिलले नै हेरिरहेको छ र यो आउने 2 महिनामा यदि हामीले हामी बिचको जुन पनि विवादहरू छन् यसलाई यदि हामीले सल्झाएनौँ भने हामी कम्प्लिटली सस्पेन्डेड हुने प्रबल सम्भावना छ। त्यसले गर्दाखेरि एउटा अपर्च्युनिटी छ हामीसँग अझ पनि सबैजना मिलेर यदि आगामी दिनमा भनौँ न अब राष्ट्रिय टिमले कस्तो प्रदर्शन गर्छ भनेर सोच भन्दा पनि नेपालको सम्पूर्ण क्रिकेटलाई चाहिँ हामीले आगामीको 4 वर्ष, 5 वर्ष, 10 वर्षमा नेपाललाई एउटा full fledged test playing country बनाउने लक्ष्य लिएर अगाडि बढ्नु छ भने हामीले यो दुई महिनामा चाहिँ जसरी होस् यो प्रब्लम चाहिँ सल्भ गर्नै पर्छ। र यदि प्रधानमन्त्रीज्यूले आफैले यसको नेतृत्व लिएर यदि यहाँहरूले त्यो हामीलाई भनौँ न यो बाटो देखाइदिनु भयो भने मलाई लाग्छ नेपाल क्रिकेटसँग सम्बन्धित जति पनि व्यक्तिहरू छन् उहाँहरूको लागि एउटा भनौँ न सबभन्दा ठुलो सम्मान त्यही नै हुनेछ।